र यो निर्वाचन पनि आफैमा एउटा क्रान्ति हो। हरेक क्रान्तिले व्यवस्था परिवर्तन गर्छन् र निर्वाचनले पात्र परिवर्तन गर्छ या पात्रको नवीकरण गर्छ। हैन, पात्र परिवर्तन हुने या पुरानो पात्र नवीकरण हुने अवसर पनि यो निर्वाचन भनेको कुरा। र यो निर्वाचनको सङ्घारमा सकेसम्म धेरै मतदाताहरूलाई मतदाताको लाइनमा उभ्याउन सकियो, घरमा सबैलाई मतदानबाट चाहिँ मतदान चाहिँ गराउन सकियो भने यसको सफलता हुन्छ भन्ने मैले सोचेको छु। र यसरी सबैजना मतदातालाई मतदान स्थलसम्म पुर्याउन सक्नका निमित्त निष्पक्ष भयरहित बनाउनका निम्ति हामी प्रयत्नशील छौँ। बाँके जिल्लाका धेरै कुराहरू उठेका छन्। बाँके जिल्ला अत्यन्त संवेदनशील भन्ने कुरा पनि उठेका छन्। बाँके जिल्लामा बस्ने मान्छेहरू, बस्न पाउने मान्छे आफैमा भाग्यमानी हो। 5 नम्बर, 6 नम्बर, 7 नम्बर प्रदेशदेखि धेरै कालीकोटदेखि जुम्लादेखि धेरै मान्छेहरू यहाँ बसाइ आउनु भएको छ। किनभने यो सुगम छ, यहाँ धेरै कुराका सुविधा छन्, धेरै कुरा सजिलो छ। बाढी आउँदा पनि हामीलाई छुँदैन, पहाडबाट चाहिँ के अरे पहिरो आउँदा पनि छुँदैन। यत्रो ठुलो पानी पऱ्यो, यत्रो ठुलो बाढी आउँदा पनि ठुल्ठुला चाहिँ विपत्तिहरूले पनि नेपालगञ्जलाई छोएको छैन। इन्डियासँग नजिक छ, हरेक कुराको सुविधा छ, सबै मान्छेको आकर्षण केन्द्र नेपालगञ्ज बनेको छ। हो, नेपालगञ्ज 70 किलोमिटरभन्दा बढी नेपालगञ्जको भूभागहरू खुला सिमाना छ, धेरै सुविधा छ, धेरै थरी मान्छेहरू आउनु भएको छ। इन्डियाबाट हरेक दिन कामदार 500 1000 500 कामदार आउनुहुन्छ। हरेक नेपालीहरू इन्डियामा काममा जाने गरेका छन्। के अरे मेचीदेखि महाकालीसम्मको मान्छेहरू नेपालगञ्जमा आउनु भएको छ। हिन्दू र मुस्लिमको कुरा छ, मधेस र पहाडीको कुरा छ, जात जातिको कुरा छ, विषमताले भरिएको छ। त्यस कारणले के छ भने अत्यन्त सुगम छ, अत्यन्त राम्रो छ। हुँदाहुँदै पनि अपराधको हिसाबले पनि अगाडि छ, 2 कदम अगाडि छ। मैले 15-16 महिनाको अनुभवले गर्ने हो भने मैले 15-16 महिना मैले पनि बाँके बस्ने अवसर पाएँ। सबैले भन्नु होला बाँकेमा साध्यै अशान्त भन्दा 15-16 महिनामा के घटना घटेर भन्नुहोस्। अस्ति मैले हतियार निकालेर देखेँ, एउटा हतियार चाहिँ एक वर्ष 15-16 महिना एउटा मान्छेले हतियार निकाल्यो, त्यो मान्छेलाई मैले पक्राउ गरिसकेको छु। एउटा हतियार निक्लिएको छ, कुनै एउटा अनलाइन पत्रिकाले लेखिदियो असाध्यै धेरै हतियार चाहिँ भित्रियो भनेर। मलाई लाजै लाग्छ, हतियार भित्रिएको के हेर्नु भएको छ त्यो अनलाइनले देख्नु भएको छ कि उहाँले हतियार कि आफै नै भित्राउनु भएको छ? हो भने हामीलाई टाइममा भन्नु पऱ्यो, हाम्रो नाम हामीले नसोधिकन पत्रिकामा छाप्नु भएको छ, त्यो कुराप्रति मेरो आपत्ति छ। छैन, कहाँ छ, के अशान्ति भएको छ ल भन्नुहोस्, कुन घटना घटाएको छ ल मलाई एउटा घटना याद गर्नुहोस्। अघि उहाँले भन्नुभयो आग लागि हुँदा बम पड्कियो भन्नुभयो, बम पड्किएको होइन, जिम्मेवार हुनुहुन्छ, जिम्मेवार हुन सक्नु होला। त्यहाँ के त्यहाँको घटनास्थलको बारेमा हामीले अनुसन्धान गर्दैछौँ। त्यहाँ बम पनि पड्क्यो, आवाज आयो, ठुलो आवाज आयो। के हुँदो रहेछ भने आग लागि भएर धेरै आगो बढेपछि बाहिर कतैबाट ग्यास जान नसकेपछि ग्यासको तागत ठुलो हुन्छ भन्ने लागेको छ, त्यसले बाटो खोज्दाखेरि त्यो पड्कियो। त्यस कारणले गाउँलेले अर्काले के कुरा गर्छ त्यसको पछाडि लाग्नुभयो भने तपाईँ के जान्ने बुझ्ने हुनुहुन्छ? तपाईँले बुझ्नुहोस्, नबुझ्नु भए सोध्नुहोस्, हामी यसको जवाब दिन्छौँ। र कमसेकम के कुरा ठिक हो र के कुरा बेठिक हो भन्ने कुरा बुझेर मात्रै कुरा गरौँ। फोरममा कुरा गर्दा आफू पनि नबुझ्ने, यो अरे अरे भनेर उल्टो उल्टो कुरा गरेर भड्काउने अधिकार कसैलाई छैन। नेपालगञ्जको बदनाम गर्न पनि कसैले पाइँदैन। हामीले गल्ती गरेका छौँ भने भन्नुहोस्, हाम्रो अगाडि औँलो टराउनुहोस्, हामीले जाने बुझेसम्म राम्रो गरेका छौँ। कुनै पनि घटना घटाएको छैन। यत्रो सहर हो, ठुलो सहर हो, काठमाडौँमा पनि घट्छ घटना, काठमाडौँ राजधानी हो, त्यसैले त्यहाँ चाहिँ सबैजना आउन चाहन्छन्। नेपालगञ्ज पनि ठुलो ठाउँ हो, भलै यो राजधानी नहोला तर 5-6 नम्बरको सबभन्दा केन्द्रबिन्दु हो, सबैको आकर्षणको केन्द्र हो। धेरै मान्छे बस्ने, धेरै जनजाति बस्ने ठाउँमा सानातिना अपराधहरू हुन्छन्। त्यसका निम्ति प्रहरी प्रशासन अत्यन्त धेरै खट्ने कुराहरू हुन्छन्। निर्वाचन असाध्यै शान्तपूर्ण भएको छ। आज 18 गतेसम्म आउँदा अब 15 दिन मात्रै बाँकी छ। सबैजना संवेदनशील हौँ, सबैजना इमान्दार हौँ, आफैमा इमान्दार हौँ, अर्को दोष लगाउने काम नगरौँ। गर्नुभयो भने निर्वाचन अत्यन्त शान्तपूर्ण हुन्छ। यहाँ अत्यन्त जिम्मेवार मान्छे हुनुहुन्छ, जिम्मेवार कुरा गरौँ, सबै गाउँ गाउँका मान्छेलाई जिम्मेवार कुरा गरेर मतदान केन्द्रसम्म लैजाने कुरा गरौँ। कुनै पनि अपराध हुँदैन, अपराध घटाए पनि छैन। नेपालगञ्ज सोचेको भन्दा शान्त छ, बाहिरको मान्छेले हेर्न डराउने मात्रै हो। नेपालगञ्जमा के घटना घटाएको छ मलाई अहिले भन्नुभयो। हामीले स्थानीय निकायको चुनाव पनि गराइसकेका छौँ। के भयो स्थानीय निकायको चुनाव? हुँदै सक्दैन, लड्छ भिड्छ भन्थ्यो, के भयो? कहीँ पुलिसले एक लाठी हान्नु परेको थिएन, एउटा घटना घटेको सामान्य। त्यो पनि के भयो भने अब अलिकति कुरा के छन् भने अपाङ्गताका लागि, बुढाबुढीका लागि गर्ने कुरा चाहिँ निर्वाचन आयोगले गर्ने कुरा, सरकारसँग साधन स्रोतले गर्ने कुरा कति पुग्ने हुन् कति नपुग्ने हुन् होइन। त्यो बेला पानी परेको पनि थियो, बोकेर लानुपर्ने के लानुपर्ने। यहीँको निर्वाचन क्षेत्रमा एउटा अपाङ्ग मान्छेलाई बोकेर लाने कुरामा धेरै कुरा कान्तिपुरले अरू मिडियाले पनि निकाले। साधन स्रोतको अभावले, ठाउँको अभावले नेपालगञ्जमा सबभन्दा कुरा के देखाएको छु भने मतदान केन्द्रहरू असाध्यै साँघुरा छन्, असाध्यै ठाउँ कन्जस्टेड छ, रोडमा लाइन लाएर मतदान केन्द्रमा जानुपर्ने छ, त्यसको विकल्पहरू छैनन्। विकल्प नभएको ठाउँमा त विकल्प खोज्ने कुरा भएन, त्यसैले काम चलाउनु पर्ने अवस्था हो। त्यसैले जे छन् त्यसलाई भरपुर उपयोग गर्नका निमित्त नेपालगञ्जमा पहिला पनि त्यो प्र्याक्टिस भएको छ। यहाँका मान्छे बाहिरले भने जस्तो हल्लाका आधारले माथिने मान्छे कोही छैन, सबै बुझ्ने मान्छे हुनुहुन्छ, असाध्यै इमान्दार हुनुहुन्छ। हामीले जसरी चाहिँ स्थानीय निर्वाचनमा सबै मान्छेले, आम मिडियाले, सम्पूर्ण मान्छेले सहयोग गर्नुभएको छ, हामी सबैले एकदम पोजिटिभ थिमका साथ जाउँ, कुनै पनि घटना घट्दैन।